आदरणीय युट्युब च्यानल हेरिबस्नुभएका मित्रहरू, आज म यो नयाँ भिडियो सामग्री तयार गर्न गइरहेको छु र यो एउटा ओशो तपोवनले प्रकाशित गरेको पुस्तक सामग्रीको विषयमा रहेको छ र यो एउटा करिब पकेट बुक साइजको बुक हो र यसको यो अगाडिको तस्बिर किताबको अगाडिपट्टिको बाहिरी भाग हो र यो किताबको पछाडिपट्टिको बाहिरी भाग हो। यस पुस्तकको शीर्षक रहेको छ ओशो नवसन्यासका आधार सुत्रहरू। ओशो नवसन्यासका आधार सुत्रहरु भन्ने पुस्तकको शीर्षक रहेको छ। भने यो ओशो तपोवन अन्तर्राष्ट्रिय आश्रमबाट प्रकाशित भएको छ र पुस्तकको बाहिरी आवरण पृष्ठमा माथि गुरुले दीक्षा दिइराख्नु भएको यो निधार अर्थात् जहाँ हाम्रो आज्ञा चक्र रहन्छ त्यस ठाउँमा कुनै शिष्यलाई, सन्यासीलाई दीक्षा दिइरहेको अवस्थाको अर्थात् ऊर्जा प्रसारण गरिरहेको अवस्थाको तस्बिर रहेको छ भने ठिक बीचमा सद्गुरु ओशोको यो लकेटमा हुने साइजको फोटो रहेको छ र त्यसको ठिक तलपट्टि ओशो नव सन्यासका आधार सुत्रहरु भनेर लेखेको छ। त्यसै गरेर यो आवरण पृष्ठको अगाडि पृष्ठको यो तस्बिर भयो भने पछाडिपट्टि यहाँ ओशोले आफ्नो सन्यासीहरूको निम्ति बोल्नुभएको महत्त्वपूर्ण वचनहरू राखिएको छ यो पछाडिपट्टिको आवरण पृष्ठमा। र यसको बीचमा दीक्षा होइन कि यो चाहिँ कुनै ओशो आश्रममा ध्यान शिविरको बेलाको तस्बिर रहेको छ, जहाँ ओशो पछिको नेपाल एवं ओशो सन्यासीहरूमा एउटा दीक्षा दिने प्रणालीलाई निरन्तर दिइराख्नुभएको स्वामी आनन्द अरुणज्यू, उहाँको साथमा अन्य सन्यासी मित्रहरूको तस्बिर र त्यसको ठिक तल ओशो तपोवन अन्तर्राष्ट्रिय आश्रम भनेर लेखेको छ। यो पुस्तकको मूल्य रहेको छ नेपाली मूल्य रु 120 र आइसी मूल्य रु 75 रुपियाँ रहेको छ। र बीचमा यो प्राविधिक सामग्री जानकारी हुने यो ISBN सिस्टमको यो चिन्ह भएको कम्प्युटर प्राविधिक जहाँबाट चाहिँ यो पुस्तक विषयमा सम्पूर्ण डेटा जानकारीहरू प्राप्त गर्न सकिन्छ त्यसको त्यसको यो चिन्हसहित साइडमा ओशो तपोवनको लोगो रहेको छ। यस पुस्तकमा के के सामग्रीहरू उल्लेख गरिएका छन् भन्ने कुरा जानकारी दिने क्रममा भन्नुपर्दाखेरि पुस्तक सुरु हुनुभन्दा अगावै जब भित्री पृष्ठ सुरु हुन्छ, यो दुई पृष्ठ खाली छ, त्यसपछि तेस्रो पृष्ठमा ओशोको तस्बिर, सद्गुरु, आधुनिक युगका आध्यात्मिक ध्यानका गुरु ओशोको तस्बिर रहेको छ। त्यसै गरेर यसकै अर्को पृष्ठमा सबैभन्दा माथि नव सन्यासका आधार सूत्रहरू भनेर शीर्षक लेखेको छ। बीचमा ओशो नाम दिएको छ र त्यसपछि सबैभन्दा तल ओशो तपोवन, ओशो तपोवनबाट प्रकाशित भनेर ओशो तपोवनको लोगोसहित एउटा जानकारी दिएको छ। अगाडि पृष्ठमा खासै पुस्तकको विषयमा जानकारीहरू दिएको छैन र यो पछाडिको आवरण पृष्ठमा जुन आवरण साजसज्जा पृष्ठ छ त्यसमा के लेखेको छ भने यो ओशोले शिष्य सन्यासीहरूलाई बोलेको कुराहरू उद्धृत गरेर समावेश गरेको छ, राखिएको छ। यसमा भनेको छ, अत जब मैले सन्यास लिनको लागि भन्छु भने हरेक व्यक्तिसँग अनेकौं कारण हुन्छन्। या त उनीहरू अघिल्लो जन्ममा सन्यासी थिए या यो लामो जीवन यात्रामा कुनै बेला उनीहरू सन्यासी भएका थिए। यदि मानिसको बुद्धि विकसित भयो भने विज्ञानको फूल फुल्छ, हृदय विकसित भयो भने काव्यको जन्म हुन्छ र पुरै मनुष्य नै विकसित भयो भने सन्यासको। मेरो सन्यासी संसारमा रहन्छन् र परमात्मामा पनि, अनि दुवैको मध्येमा जुन सेतु छ काव्यको, सुन्दरताको, प्रेमको, त्यसलाई पनि सजाउनेछन् र त्यसलाई पनि सम्हाल्नेछन्। यो आवरण पृष्ठको पछाडि भागको अंशहरू मैले लेख्य सामग्री पढेर सुनाएँ र अब त्यसै गरी पुस्तक सुरु हुनुभन्दा पहिले यो पुस्तकको कसरी प्रकाशित भयो, कहाँबाट प्रकाशित भयो, यसमा यो सामग्री सङ्कलनमा कसले मद्दत पुर्यायो, अनुवादमा कसले मद्दत पुर्यायो, अनुवाद कसले गर्यो, पुनर्लेखन र सम्पादन कसले गर्यो, भाषा सम्पादनमा कसले सहयोग पुर्यायो, फोटोग्राफी कसले गर्यो, प्रकाशन को हो, पुस्तकको शीर्षक के हो, संस्करण के हो, कति हो, कपिराइट के छ, ISBN भनेको त्यो पुस्तक सम्बन्धी जानकारी, यो कम्प्युटर नम्बर, प्राविधिक नम्बर के छ, मेसिन रिडेबल प्राइस MRP कति छ, यो सबै जानकारी चाहिँ यसमा दिएको छ। यो पुस्तकको अनुक्रम सुरु हुनुभन्दा अगाडिको पृष्ठमा। यस हिसाबले हेर्दाखेरि यस पुस्तकको लागि प्रेरणा एवं परिकल्पनाको जो स्रोत हुनुहुन्छ उहाँ स्वामी आनन्द अरुण हुनुहुन्छ। सङ्कलन ग्राफिक डिजाइन स्वामी ध्यानयात्री, अनुवाद स्वामी ज्ञान खालिस, अनुवाद स्वामी ज्ञान खालिस, पुनर्लेखन र सम्पादन स्वामी आनन्द अर्हत, स्वामी योगानन्द, भाषा सम्पादन मा बोधि गौतमी, मा निधि, डाक्टर नारायण अधिकारी, फोटोग्राफी स्वामी कृष्णमोहन, मा बोधि छाया, प्रकाशन ओशो तपोवन, नागार्जुन हिल्स, काठमाडौँ।
Phone number +977-9847807082। यसमा चाहिँ भाइबर र वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सकिने रहेछ। त्यसै गरेर +977-1-5112012/13, tapovan@wlink.com.np। त्यसै गरेर www.tapovan.com, यो चाहिँ यो वेबसाइट एड्रेस हुनसक्छ। त्यसै गरेर पुस्तकको शीर्षक रहेको छ नव सन्यासका आधार सुत्रहरु, संस्करण रहेको छ प्रथम, copyright Osho, ISBN number 9789997 8-9937-758- 68-0। Machine readable price MRP IC 75, NC अर्थात् NRS 120। यो पुस्तकको केही जानकारी भयो। त्यसै गरेर अर्को अब यो चाहिँ अहिले पुस्तक सम्बन्धी कहाँबाट कसरी प्रकाशित भयो, कसले सहयोग पुर्यायो भन्ने, कपिराइट के छ, एडिसन के छ, फोटोग्राफी के छ, पब्लिकेसन के छ, ट्रान्सलेसन कसले गर्यो, रिराइटिङ एन्ड एडिटिङ कसले गर्यो, ल्याङ्ग्वेज एडिटिङ कसले गर्यो, कलेक्सन ग्राफिक डिजाइन कसले गर्यो, यसको चाहिँ सोर्स अफ कजेसन प्रेरणाको स्रोत को हो, यो सबै जानकारी मैले पढेर सुनाएँ। अब त्यसपछि ठ्याक्कै अर्को पृष्ठमा रहेको छ अनुक्रम, अर्थात् जसले हामी कन्टेन्ट्स भन्छौँ, विषय सूची पनि भनिन्छ। यो कन्टेन्ट्समा ओशो नव सन्यासका लागि आवश्यक भन्ने शीर्षक रहेको छ। त्यो चाहिँ रोमन अङ्क VII मा रहेको छ। ओशो नव सन्यासका लागि आवश्यक, नव सन्यास के हो भन्ने जुन शीर्षक रहेको छ त्यो 1 नम्बर पृष्ठमा रहेको छ, 1 नम्बर पेजमा। माला वस्त्र र नामको विज्ञान यो अङ्ग्रेजी नम्बरमा दिएको छ, पेज नम्बर चाहिँ यो चाहिँ 21 पेजमा रहेको छ। त्यसै गरेर गुरुको आवश्यकता 41 पेजमा दिएको छ। शिष्यत्व र सन्यास 55 पेजमा दिएको छ। सन्यास अनि ध्यान के हो 67 पृष्ठमा दिएको छ। बुद्ध क्षेत्र बुद्ध डबल फुल स्टप बुद्धत्वको गर्भस्थान 87 पेजमा दिएको छ। अग्नि परीक्षा जसमा शिष्य असफल भए 92 पेजमा दिएको छ। रातो वस्त्र र मालामाथि विशेष 95 पृष्ठमा दिएको छ भने मैले छोड्न भनेको छैन, विकल्प मात्र दिएको छु 97 पृष्ठमा दिएको छ। यो पुस्तक एउटा करिबन मैले अघि पनि भने पकेट साइजको, करिबन पकेट साइज बुकको आकारमा भए पनि ओशो सन्यासीहरूको लागि ओशो तपोवनले प्रकाशित गरेको अनेकन पुस्तकमध्ये यो सन्यासीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण पुस्तक मैले ठानेको छु। आकारमा सानो भइकन र मूल्य पनि खासै महँगो छैन। यति सुन्दर राम्रो यो सही सजावट भएको पुस्तक जुन चाहिँ एकदम यो के भन्छ एकदम उत्कृष्ट गुणस्तरको कागजको प्रयोग गरेर यति सस्तोमा यति मूल्यवान पुस्तक यो जुन ओशो तपोवनले ओशो सन्यासीहरूको लागि भनेर प्रकाशित गरेको छ, यो पुस्तक ध्यान साधनामा लाग्ने ओशो सन्यासीहरूको लागि अति नै मूल्यवान ठानेर मैले यसलाई महत्त्व दिइकन यो भिडियो सामग्री चाहिँ यो विषयमा भिडियो सामग्री तयार गर्न लागेको हो। यसैले जुन किसिमले ममा यो यस सम्बन्धी भिडियो सामग्री तयार गर्ने इच्छा जाग्यो र यही अनुसार यो पुस्तकको पहिलो पाठ रहेको छ ओशो सन्यासका लागि आवश्यक भन्ने शीर्षक रहेको छ। अब ओशोमा के हुन्छ, ओशो सन्यास कसरी लिन सकिन्छ, ओशोको ध्यान कसरी गर्न सकिन्छ, के गर्नुपर्छ, यस्तो चाहिँ यो ठाउँ ठाउँमा जाँदाखेरि ओशो सन्यासीहरूलाई यो ओशोको माला ड्रेस लाएर हिँडेपछि ठाउँ ठाउँ मान्छेले जिज्ञासा राख्ने गर्छन् र उनीहरूलाई उत्तर दिनको निम्ति पनि यो सजिलो उपाय हुने, यो पुस्तक अध्ययन गरेपछि सजिलो सहज उपायका साथ हामीले उनीहरूसँग यो अन्तर्क्रियामा सहजै सजिलो जवाफ चाहिँ यस पुस्तक मार्फत प्राप्त गर्न सकिन्छ। यो पहिलो जुन पाठ छ ओशो नव सन्यासका लागि आवश्यक भन्ने, यो शीर्षक म पढेर सुनाउन चाहन्छु। ओशो नव सन्यासका लागि आवश्यक के के पर्दो रहेछन् त भने पहिलो एक नम्बरमा रहेको छ नियमित ध्यान। यो ओशो नव सन्यासको मुख्य आधार हो। ध्यान एक कला हो र यो साधकहरूको समूहमा सजिलैसँग सिक्न सकिन्छ। ध्यानका लागि समर्पित ओशो ध्यान केन्द्रहरूमा गएर ध्यान सिक्नु पर्दछ, किनभने त्यहाँ तपाईको लागि सहज हुन्छ। यदि यस्तो ध्यान केन्द्र उपलब्ध छैन भने कमा एउटा समूह बनाएर ध्यान गर्न सकिन्छ। तपाईले दीक्षा लिएपछि निर्बाध रूपले तपाईको ध्यानमा गति हुन सकोस्, यसका लागि प्रारम्भिक केही वर्षसम्म ओशोको कम्युनमा हुने ओशो ध्यान शिविरमा भाग अवश्य लिइरहनुहोला। यो एउटा ओशो सन्यासीहरूको लागि मार्गदर्शन गर्ने खाले यो अनुच्छेद प्याराग्राफ छ। र दोस्रो नम्बरमा रहेको छ माला। यो सन्यासको अनिवार्य अङ्ग हो। पछिल्ला दिनहरूमा मालाका सम्बन्धमा यस्तो एक गलत धारणा चलाइयो कि सन्यासीहरूलाई दीक्षाको बेला माला दिनु आवश्यक छैन, बिना माला नै दीक्षा हुन सक्छ। तर यो कुरा साँचो होइन। ओशो सधैँ नै मालाको पक्षमा हुनुहुन्थ्यो। ओशोले आफ्नो जीवनको अन्तिम दिनसम्म पनि बारम्बार मालाको महत्त्वमाथि निकै विस्तारमा कुरा गर्नुभएको छ। यो माला बिना तिमीले स्वयंलाई पुरै तरिकाले असुरक्षित महसुस गर्नेछौ। माला बिना तिमी पूर्ण रूपले बाहिरी शक्तिको नियन्त्रणमा हुनेछौ, जुन तिम्रा लागि हानिकारक हुन सक्छ। मालासँग तिमीले स्वयंलाई सुरक्षित महसुस गर्नेछौ र यसबाट तिमीमा धेरै आत्मविश्वास र स्थिरता उपलब्ध हुनेछ। बाहिरी कुनै कुराले पनि दुःख दिन सक्ने छैन। यो कार्य यही तरिकाले हुन्छ। जब तिमीलाई अनुभव हुन्छ तब स्वयं यसलाई बुझ्नेछौ। यो जुन प्याराग्राफ अनुच्छेद छ यो मालाको सम्बन्धमा, यो चाहिँ ओशो I am the gate अध्याय 3 च्याप्टर 3 को ओशोको पुस्तक I am the gate भन्ने पुस्तकबाट उद्धृत गरेको रहेछ र यो प्रश्न 2 को प्रश्न अन्तर्गतको अंश रहेछ। त्यसै गरेर तेस्रोमा छ वस्त्र। वस्त्र सन्यासको एउटा महत्त्वपूर्ण अङ्ग हो। ध्यानका लागि मरुन वा सुन्तला रङको आरामदायक र खुकुलो गाउन राम्रो हुन्छ। कालो रङ ध्यानको प्रगतिका लागि बाधक हुन्छ। यो रङले दुष्ट शक्तिहरूलाई आकर्षित गर्छ। यो एउटा संयोग मात्र होइन। ओशोले शरीर छाडिसकेपछि सुनियोजित योजना अनुसार ओशो इन्टरनेसनल पुणेसँग जोडिएका कैयौं ग्रुप लिडरको मन मस्तिष्क पूर्वाग्रहित गरी यसरी भ्रमित पारियो कि उनीहरूलाई कालो कपडा लगाएर ध्यान सञ्चालन गर्नका लागि राजी गराइयो। कालो रङले एक किसिमको विषाद जन्माउँछ, जहाँ नकारात्मक शक्तिहरूका लागि काम गर्न सजिलो हुन्छ। काला जादुगर, कापालिक र अन्य सम्प्रदायहरू जसले कालो शक्तिहरूसँग काम गर्छन्, उनीहरूले यो रङको उपयोग एउटा गूढ साधनाको रूपमा गरेका छन्। सुन्तला रङ सूर्योदय र फूलहरूको रङ हो। यसले जीवन शक्तिको प्रतिनिधित्व गर्छ। हजारौं वर्षदेखिको प्रयोगपछि अनेकौं साधकहरूले यो थाहा पाए कि सुन्तला वा नारङ्गी रङ ध्यानका लागि सहयोगी हुन्छ। आधुनिक वैज्ञानिकले पनि रङहरूले मानिसमा पार्ने प्रभावका बारेमा शोध गरिसकेपछि अब यो कुरासँग सहमत भएका छन्। यही कारणले गर्दा संसारभरि नै अधिकांश साधकहरूद्वारा सबैभन्दा धेरै नारङ्गी, सुन्तले वा सेतो रङका वस्त्रहरूको प्रयोग गर्ने गरिन्छ। चौथो नम्बर 4, सत्सङ्ग। यसको अर्थ गुरुसँगको सानिध्य वा निकटता हो। ओशो अहिले शरीरमा हुनुहुन्न, तर जब तपाईले ध्यानपूर्वक ओशोका पुस्तकहरू अध्ययन गर्नुहुन्छ वा ओशोका प्रवचनहरू सुन्नुहुन्छ, तब तपाई ओशोसँग एक सूक्ष्म निकटतामा रहनुहुन्छ। अत जब तपाईलाई अवसर प्राप्त हुन्छ, आफ्नो समय ओशोका प्रवचनहरू सुन्न, पढ्न वा भिडियो हेर्नका लागि सदुपयोग गर्नुहोला। यी सबै स्वयंमा शक्तिशाली ध्यानहरू हुन्। यस्ता मानिसहरूको सङ्गत पनि उपयोगी हुन सक्छ जसले तपाईलाई ध्यान र उच्चतर जीवनतर्फ प्रेरित गर्छन्। नम्बर 5, भोजन। हामी त्यही बन्छौँ जे हामी खान्छौँ, भित्र ग्रहण गर्छौँ। ओशोले साधकहरूका लागि भोजनको अनुशासनका बारेमा कुरा गर्नुभएको छ। शाकाहारी भोजन साधनामा सहयोगी हुन्छ। आम रूपले मदिरापान, तम्बाखु वा नशालु पदार्थको सेवनले कुनै न कुनै रूपमा सपना, भ्रम र बेहोसीको स्थिति पैदा गरिदिन्छ। त्यो साधकका लागि हानिकारक हुन्छ। यदि तपाईँ आफ्नो ध्यान साधनाप्रति इमान्दार हुनुहुन्छ र नियमित रूपले गरिरहनु भएको छ भने यी आदतहरूले बिस्तारै साथ छोडिदिनेछन्। स्वामी आनन्द अरुण, ओशो तपोवन, काठमाडौँ। अब नवसन्यास के हो भन्ने विषयमा दोस्रो पाठमा उल्लेख गरिएको छ र दोस्रो पाठ त होइन, यो रोमन अङ्कबाट सातौं नम्बरको जुन मैले पाठ पढेर सुनाएँ र त्यस हिसाबमा भन्नुपर्दा दोस्रो पाठ हो, तर नम्बरको हिसाबले, पेज नम्बरको हिसाबले, अङ्ग्रेजी पेज नम्बरको हिसाबले 1 नम्बरको पाठ हो। नव सन्यास के हो भन्ने शीर्षकमा रहेको छ। नव सन्यास के हो? संसारमा तीन प्रकारका मानिसहरू छन्। एक, जसले खोजी नै गरेनन्, जसले म को हुँ भनेर सोध्दै सोधेनन्, तिनीहरूको सङ्ख्या धेरै छ। अत पहिलो आधारभूत कुरा हो म को हुँ। धेरै मानिसले सोद्धा पनि सोध्दैनन्। 100 मध्ये 99 मानिसले म को हुँ भनेर सोध्दै सोध्दैनन्। उनीहरूबाट पृथ्वी भरिएको छ। दोस्रो ती मानिस हुन् जसले म को हुँ भनेर सोध्न सुरु गरेका छन्। दोस्रोको नाम सन्यासी हो, पहिलोको नाम गृहस्थ। जसले म को हुँ भनेर सोध्दै सोध्दैनन् ती गृहस्थ संसारी हुन्। जसले म को हुँ भनेर सोध्छन् ती सन्यस्त हुन्। अनि जसले म को हुँ भनेर थाहा पाए ती बुद्ध, तिनीहरूले बुद्धत्व प्राप्त गरे। यी तीनवटा अवस्था छन्, संसारीको अवस्था, सन्यासीको अवस्था र बुद्धको अवस्था। बुद्धको अवस्थासम्म पुग्नका लागि सन्यासको प्रक्रियाबाट गुज्रिनु आवश्यक छ। सन्यासले संसारी र बुद्धलाई जोड्छ। सन्यास बीचको फुल सन्धि हो। सन्यास यो जगतको सबैभन्दा अनौठो घटना हो। अपात्रले पनि थोरै मेहनत गर्यो भने सङ्गीत सिक्न सक्छ, कविता रचना पनि गर्न सक्छ। अपात्रले पनि थोरै भाषालाई माझ्यो भने, टुक्का जोड्न जान्यो भने, यदि थोरै अभ्यास गर्यो भने लङ्गडोले पनि नाच सिक्न सक्छ। तर सन्यास त सर्वाङ्ग सुन्दरता हो। सन्यास त अन्तिम कुरा हो। सन्यास त अन्तिम समन्वय हो। सन्यास त समाधि हो, जसले सम्पूर्ण जीवनलाई नै यसमा समर्पित गरिदिन्छन्। तिनले पनि यदि पाए भने धन्यभागी हुन्। मनुष्य एउटा अनन्त सम्भावनाहरूले भरेको बिउ हो। धेरै फूलहरू फुल्न सक्छन्, बेग्ला बेग्लै किसिमका। यदि मानिसको बुद्धि विकसित भयो भने विज्ञानको फूल फुल्छ, हृदय विकसित भयो भने काव्यको जन्म हुन्छ र पुरै मनुष्य नै विकसित भयो भने सन्यासको। सन्यास हो समग्र मनुष्यको विकास। अनि पूर्वका मनीषीले पूर्वका प्रतिभाले जगतको विकासका लागि जुन दान दिए त्यो सन्यास हो। सन्यासले नै जीवनमा अर्थ ल्याइदिन्छ। जिन्दगी यस्तो वीणा हो जसलाई तिमीले छेडेकै छैनौ। सन्यासले जीवन वीणालाई छेडिदिन्छ र सङ्गीतलाई जन्माइदिन्छ।
जीवन यस्तो अनगढ पत्थर हो जसमाथि तिमीले छिनो हानेकै छैनौ। मूर्ति प्रकट होस् पनि कसरी? सन्यास त्यो पत्थरसँगको सङ्घर्ष हो। त्यो पत्थरमा जे जे व्यर्थ छ त्यसलाई काटछाँट गरेर हटाइदिनुपर्छ र जे जे सार्थक छ त्यसलाई प्रकट हुन दिनुपर्छ। पत्थर नै त मूर्ति बन्छ, अनगढ पत्थर नै मूर्ति बन्छ। सन्यास संसारको प्रगाढ अनुभवको नाम हो। सन्यास संसारको अनुभवको निष्पत्ति हो, सार हो। यहाँ जिएर हेर्दा केही पनि पाइएन, बाँचेर हेरियो बासना भरिँदैन, जिएर हेरियो दुःख नै दुःख छ, नर्क नै नर्क छ। यो अनुभवले मानिस माथि उठ्छ। सन्यासको अर्थ हो बाहिरी जीवनको मृत्यु र अन्तर्जीवनमा जन्म। सन्यासको अर्थ हो अब म भित्र यात्रा गर्नेछु। बाहिर हिँडेर हेरे, यो यात्राले कहीँ पनि पुर्याएन, धेरै भड्कायो, धेरै हिँडायो, धेरै थकित बनायो, अन्तिममा बारम्बार चिहानमा पुर्यायो। दोहोऱ्याई दोहोऱ्याई त्यही खाडल आउँछ, बारम्बार त्यही खाडलमा सुत्नु परेको छ। अब म त्यसलाई खोज्छु जो शाश्वत छ। सन्यासको अर्थ हो यो जगतमा पदार्थको रूपमा होइन, आत्माको रूपमा जिउनु। सन्यासको अर्थ हो दृश्यमा मात्र नअल्मलिनु, अदृश्यलाई खोज्नु, रूपलाई मात्र समातेर नबस्नु, अरूपसँग प्राणको सम्बन्ध जोडियोस्। समयको जुन धारामा जीवनको क्षणभङ्गुर फोका उठेको छ त्यही मात्रै जीवन होइन, यसको उद्घोषण नै सन्यास हो। जीवन शाश्वत छ, जन्म र मृत्युका बीचमा मात्र आबद्ध छैन। जन्मभन्दा अगाडि पनि थियो र मृत्युभन्दा पछाडि पनि रहनेछ। हजारौं जन्म र हजारौं मृत्यु घट्छ, तर जीवनको धारा अनवरत अविच्छिन्न बगि नै रहन्छ। त्यो अविच्छिन्न शाश्वत कालातीतलाई चिन्नु नै सन्यास हो। सन्यासको अर्थ हो त्यसैगरी पहिलो सन्यास संसारको प्रगाढ अनुभवको नाम हो। पहिले नव सन्यास के हो भन्ने जानकारी छ। त्यसपछि दोस्रोमा सन्यास संसारको प्रगाढ अनुभवको नाम हो, सन्यासकै विषयमा दिएको छ। र त्यो अर्को छ सन्यासको अर्थ हो समर्पण, सन्यासको अर्थ हो झुक्ने क्षमता, सन्यासको अर्थ हो अहोभावपूर्ण झुक्नु, सन्यासको अर्थ हो सद्गुरुको समक्ष अब म छैन तिमी नै छौ भन्ने घोषणा। अनि यही घोषणा एक दिन परमात्मा समक्ष पुग्नेछ। सद्गुरु समक्ष तिमीले जुन निवेदन गरेका हुनेछौ त्यो वास्तवमा परमात्मा समक्षकै निवेदन हो। सद्गुरुको एउटा खुट्टा यो लोकमा र अर्को खुट्टा त्यो लोकमा हुन्छ। सद्गुरुको शरीर यो पृथ्वीमा र आत्मा आकाशमा सद्गुरुसँग जोडिनुको नाम नै सत्सङ्ग हो। सद्गुरुसँग जोडिनुको नाम नै सन्यास हो। सन्यासमा शिष्यले आफूलाई मेटाइदिने घोषणा गर्छ। सन्यासको अर्थ अरू के नै हुन्छ र? शिष्यका तर्फबाट अब म छैन भन्ने घोषणा हो। आजदेखि गुरुको आज्ञा नै आज्ञा हुनेछ। अबदेखि गुरुको चरण चिन्ह नै मार्गको सूचक हुनेछ। अब यदि मेरो मनले जे भने पनि म सुन्ने छैन, यदि त्यो कुरा गुरुको विपरीत हुन्छ भने, अब यदि मेरो मनले जे भने पनि म सुन्ने छैन, यदि त्यो कुरा गुरुको विपरीत हुन्छ भने। अब त कसैको सुन्छु भने गुरुकै मात्र सुन्छु। आफूभन्दा धेरै मूल्यवान अरू कसैलाई बनाउनुको अर्थ हो गुरुको खोज। आफूलाई अस्वीकार गर्न सकिन्छ तर गुरुलाई अस्वीकार गर्न सकिँदैन। यस कारणले गर्दा नै हिम्मत भएका साहसी र जुवाडे मात्र शिष्य हुन सक्छन्। नवसन्यास एउटा नयाँ दृष्टिको आविर्भाव। सन्यासकै विषयमा अर्को उपशीर्षक दिएको छ। नवसन्यास एउटा नयाँ दृष्टिको आविर्भाव। म तिमीलाई एउटा अखण्ड दृष्टि दिन चाहन्छु जसमा केही पनि निषेध हुने छैन। म तिमीलाई एउटा विधायक धर्म दिन चाहन्छु जसमा संसारलाई पनि आत्मसात गर्ने क्षमता हुन्छ, जसको छाती ठुलो हुन्छ, जसले संसारलाई पनि पिउन सक्छ तर पनि जसको सन्यास खण्डित हुँदैन, जो बीच बजारमा सन्यस्त हुन सक्छन्, जो घरमै रहेर पनि घरबाट मुक्त रहन सक्छन्, जो संसारमा रहेर पनि संसारको नहुन सक्छन्। मेरो सन्यासको धारणा पुरै भिन्न छ, पुरै नयाँ छ, नूतन छ। यो पछि आउने मनुष्यका लागि हो र भविष्यका लागि हो। मैले तिमीलाई जुन सन्यास दिइरहेको छु, यस्तो सन्यास पृथ्वीमा कहिल्यै पनि थिएन। पृथ्वीमा जीवन विरोधी, नकारात्मक, पलायनवादी र भगौडापनको सन्यास थियो। भागेर जाऊ, म भन्छु कहाँ भाग्छौ? परिवर्तन हो, नभाग, जाग, जहाँ छौ त्यही जाग, जस्तो छौ त्यस्तै जाग। अब यही रूपान्तरण हुनेछ। कतै जानुपर्ने कुनै आवश्यकता छैन। सन्यास कुनै भौगोलिक यात्रा होइन, आत्मिक रूपान्तरण हो, नयाँ दृष्टिको आविर्भाव हो, एक नयाँ दर्शन हो, एक नयाँ परिप्रेक्ष्य हो, हेर्ने एक नयाँ शैली हो, हुनुको हेर्ने एक नयाँ शैली, हुनुको एक नयाँ अवस्था, एउटा नवोन्मेष हो, एउटा क्रान्ति हो। यस सन्यास सम्बन्धी नै अर्को उपशीर्षकमा रहेको छ। सन्यास संसारको विरोध होइन, संसारको शुद्धि हो। सन्यासी कमल जस्तो हुनुपर्छ, पानीमा भएर पनि पानीले नछोओस्, संसारमा भएर पनि संसारले नछोओस्। संसारबाट भागेर पनि संसारले छोइरह्यो भने त्यसको कुनै महिमा हुँदैन। संसारबाट भागेर जाँदा पनि यदि संसारले छोयो भने के महिमा हुन्छ? संसारमा फर्केर आऊ अनि मात्र अहिले पनि छुन्छ भन्ने कुरा थाहा पाउँछौ। त्यसकारण भगौडा सन्यासी संसारमा फर्केर जानु पर्छ कि भनेर डराउने गर्छन्, आत्तिरहेका हुन्छन्। यस्तो पनि कुनै मुक्ति हो? यस्तो डरले भरिएको मुक्ति दुई कौडीको हुन्छ। म तिमीलाई जीवनको कुनै पनि आयामसँग तोड्न चाहन्न। तिमी जहाँ छौ त्यही रहनु, त्यही नै आफ्नो हृदयमा नयाँ होसको बीजारोपण गर। त्यसैले मेरो जोड त्यागमाथि छैन, ध्यानमा जोड छ। संसारको विरोधमा म केही पनि भन्दिनँ, परमात्माको पक्षमा धेरै कुरा भन्छु। यो संसार परमात्माको अभिव्यक्ति हो। यो संसार परमात्मादेखि भिन्न छैन, विपरीत त छँदै छैन। कतै चित्रकारभन्दा बेग्लै हुन्छ र उसको चित्र, कतै सङ्गीतभन्दा विपरीत हुन्छ र उसको सङ्गीत, र कतै नर्तकभन्दा विपरीत हुन्छ र उसको नृत्य। अनि यदि तिमीले चित्रको निन्दा गर्छौ भने के तिमीलाई लाग्छ चित्रको निन्दामा तिमीले चित्रकारको प्रशंसा गरिरहेका छौ? चित्रको निन्दा गर्दा चित्रकारको पनि निन्दा हुन्छ र चित्रको प्रशंसा गर्दा चित्रकारको पनि प्रशंसा हुन्छ। यो संसार डुङ्गा हो। बुद्धिमानले यो डुङ्गालाई परमात्मातर्फको किनारतिर खियाएर लैजान्छन्। बुद्धिहीन डुङ्गाबाट नै हाम फाल्छन्। भोगमा योग साधियोस्, यस्तो कला सिक। यहीँ रहनु तर अलिप्त रहनु, बजारमा रहनु तर आफूभित्रै रहनु, बाहिरलाई बाहिर नै रहन देऊ, त्यसलाई भित्र प्रवेश हुन नदेऊ। भोगमा रहेर योगलाई साध। यो संसार डुङ्गा हो। बुद्धिमानले यो डुङ्गालाई परमात्मातर्फको किनारातिर खियाएर लैजान्छन्, बुद्धिहीन डुङ्गाबाट नै हाम फाल्छन्। भोगमा योग साधियोस्, यस्तो कला सिक। यही रहनु तर अलिप्त रहनु, बजारमा रहनु तर आफूभित्रै रहनु, बाहिरलाई बाहिर नै रहन देऊ, त्यसलाई भित्र प्रवेश हुन नदेऊ।
भोगमा रहेर त्यागलाई, योगलाई साध, अनि योगमा पनि परम भोगलाई साध। किनभने ध्यानमा पनि परमात्माकै रस लिनुपर्छ, ध्यानमा पनि परमात्मालाई नै अङ्कमाल गर्नुपर्छ। संसारलाई अङ्कमाल गरेर पनि अङ्कमाल नगर्नु र ध्यानमा अङ्कमाल नगरी पनि परमात्मालाई अङ्कमाल गर्नु, यो नै मुख्य कला हो। यो सहज योग हो। यसमा मानिस न भोगी बन्छ न भगौडा बन्छ। मेरो सन्यासको यही नै अर्थ हो, न त्यागी न भोगी, सहज मध्यमा। कहिलेकाहीँ भोगी जस्तो व्यवहार गर्नु पर्यो भने पनि भोगी जस्तो बन्नु, कहिलेकाहीँ त्यागी जस्तो व्यवहार गर्नु पर्यो भने पनि त्यागी जस्तो बन्नु, तर सधैँ मध्यलाई नबिर्सिनु, बीचमा आइहाल्नु। त्यो जुन मध्यको सम्यक अवस्था हो त्यसैको नाम सन्यास हो। सम्यक न्यास अर्थात् सन्यास, बीचमा रहनु, सन्तुलित बन्नु, सहज भावमा सन्तुलन नै सन्यास हो। किनभने सहज भाव नै मध्य भाव हो। त्यही स्वर्ण सूत्र हो। त्यागमा पनि साक्षी रहनु, भोगमा पनि साक्षी रहनु, सुखमा पनि साक्षी रहनु र दुःखमा पनि साक्षी रहनु। साक्षी नै सन्यासको स्वाद हो। सन्यास यति ठुलो महाक्रान्ति हो कि तिमी यसलाई आफ्नो घरमै बसेर प्रवेश गराऊ, जहाँ छौ त्यही तानेर ल्याऊ। सन्यास यति ठुलो महाक्रान्ति हो कि तिमी यसलाई आफ्नो घरमै प्रवेश गराऊ, जहाँ छौ त्यही तानेर ल्याऊ, त्यही पुकार गर। तिम्रो घर मन्दिर बनोस्। तिम्रो जीवनको जुन सहज क्रम हुन्छ त्यसलाई असहज नबनाऊ। उल्टो सिधा गर्दा कुनै सार हुँदैन। परमात्मा सिधा सिधा उपलब्ध हुन्छन्। परमात्मा निकै सरलतासँग उपलब्ध हुन्छन्। तिमी अलिकति सहज बनिदेऊ, जटिलता तिमीमा छ, परमात्मामा होइन। मेरो सन्यासी संसारमा रहन्छन् र परमात्मामा पनि, अनि दुवैको मध्यमा जुन सेतु छ काव्यको, सुन्दरताको, प्रेमको, त्यसलाई पनि सजाउनेछन् र त्यसलाई पनि सम्हाल्नेछन्। तिमी सुनेर आश्चर्यचकित हुन सक्छौ। हिन्दू मुनि उपनिषदका ऋषिमुनि तिमी जस्तै गृहस्थ थिए। उपनिषद र वेदमा पनि सन्यास थियो, तर त्यो सन्यास जीवन विरोधी थिएन। उपनिषदका ऋषि पनि परम सन्यासी थिए, तर जीवन विरोधी थिएनन्। जीवनको मध्यमा थिए। उनीहरूका पत्नी थिए, छोराछोरी थिए, उनीहरूको पनि परिवार थियो। ऋषिमुनि वशिष्ठ या विश्वामित्र या उपनिषदका सबै मनीषी गृहस्थ नै थिए। जङ्गलमै बसे पनि उनीहरूका पत्नी थिए र बालबच्चा परिवार पनि थिए। उपनिषद घरबार नभएका भिखारीहरूले लेखेका होइनन्। यो कुरा साँचो हो कि उपनिषद सन्यस्त पुरुषहरूले लेखेका हुन्, तर ती सन्यस्त गृहस्थ नै थिए। उपनिषदको जमानामा, वेदको जमानामा सन्यासको अर्थ त्याग थिएन। तिम्रा सबै ऋषिहरूको गुरुकुल जङ्गलमा नै हुने गर्थ्यो अनि ती सबै सम्पन्न कम्युन थिए। वेदहरूमा र उपनिषदहरूमा गरिबीलाई कहिले पनि सम्मान गरिएको छैन। बिना सीताको रामलाई हेर्दा पनि तिमीलाई लाग्नेछ कि कुनै चिजको कमी छ, केही अति महत्त्वपूर्ण कुराको अभाव छ।
सायद हृदयको अभाव छ, जस्तो कि रामको प्राण शरीर मात्र बाँकी छ। अलिकति कृष्णका वरिपरि रासलीला र गोपिनीहरू बिना कृष्णको कल्पना गरेर हेर, कृष्णको बाँसुरीको गीत हराएर जान्छ। मैले कम्युनमा त्यो मौलिक सन्यासलाई फर्काएर ल्याउने प्रयास गरिरहेको छु, जसले संसारलाई त्याग गर्दैनन् तर यो संसारलाई यसरी जिउँछन् मानौ यो परमात्माको उपहार हो, यो एउटा उपहार नै त हो। साँची सन्यासकै अर्को उपशीर्षक रहेको छ। सन्यास सम्बन्धी जानकारीमूलक शीर्षकहरूमध्ये साँची सन्यासको स्वाद हो। सन्यासको विशेषताहरूमध्ये साँची चाहिँ सन्यासको स्वाद हो भनेर जानकारी दिएको छ। म यस्ता मानिस पृथ्वीमा चाहन्छु जसले भित्र र बाहिरको मिलन गराउन सकोस्, जसले भित्र र बाहिर सेतु निर्माण गर्न सकोस्, जो यति कुशल होस् कि आँखा बन्द गर्दा भित्रको स्रष्टालाई देखोस् र आँखा खोल्दा बाहिरको सृष्टिलाई देखोस्, जसको स्वीकार यति ठुलो होस् कि त्यसमा बाहिर र भित्र दुवै अटाउन सकोस्। अनि मात्र धर्म र विज्ञानको मिलन हुनेछ, तब मात्र पूर्व र पश्चिमको मिलन हुनेछ। मेरा सन्यासीहरूबाट म यही आशा गर्छु कि उनीहरूमा दुवैको मिलन हुनेछ, उनीहरूमा भौतिकवाद र अध्यात्मको मिलन हुनेछ। र म फेरि पनि दोहोऱ्याइदिउँ, जब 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 सन्यास पृथ्वीमा आएको छ, चाहे याज्ञवल्क्यको, चाहे उद्दालकको, चाहे बुद्धको, चाहे कबीरको, चाहे जरथुष्ट्रको, चाहे बहाउद्दिनको, जब जब सन्यास पृथ्वीमा आएको छ, गीत गाउँदै आएको छ र नाच्दै आएको छ। उसको हातमा सधैँ नै बिडा छ, उसको ओठमा सधैँ बाँसुरी छ, उसको प्राणमा एउटा मात्रै स्वर छ, अहोभावको, धन्यताको। धन्य हामी यो महान अस्तित्वको हिस्सा हौँ, धन्य हौँ, धन्य हामी कि हामी यो महान अस्तित्वको हिस्सा हौँ। यो विराट अस्तित्वले हामीलाई जीवन दियो र हाम्रो प्राणमा श्वास भर्यो, यसकारण हामी धन्यभागी छौँ। यही कृतज्ञता नै सन्यास हो। म भावको विसर्जनको नाम नै सन्यास हो। सन्यासको अर्थ नै मृत्यु हो। मृत्यु मनोवैज्ञानिक अस्मिताको, अहङ्कारको मृत्यु, त्यो मृत्यु मनोवैज्ञानिक अस्मिताको, अहङ्कारको। सन्यास लिनका लागि अहङ्कार अवश्य पनि सबैभन्दा ठुलो बाधक हुन्छ, तर सन्यास अहङ्कारबाट मुक्त हुनका लागि सबैभन्दा ठुलो साधक हुन्छ। यी दुईवटा कुरालाई ख्यालमा राख। यी दुईवटा मध्ये चुन। यी दुईवटै सम्भावना खुल्नेछन्। यदि तिमी सन्यासतर्फ झुक्न थाल्यौ भने अहङ्कारबाट मुक्त हुन थाल्नेछौ। यदि अहङ्कारलाई चुन्यौ र अहङ्कारको बाटोमा हिँड्यौ भने सन्यासी हुन सक्दैनौ। यदि सन्यासको बाटोमा हिँड्यौ भने अहङ्कारी हुन सक्दैनौ। सन्यास एक उपाय हो अहङ्कार मुक्तिको। सन्यास एक उपाय हो अहङ्कार मुक्तिको, जहाँ मानिसले जे गर्न सक्थ्यो गर्यो, योग गर्यो, ध्यान गर्यो, तप गर्यो, पूजा गर्यो, उपासना गर्यो, जे गर्न सक्थ्यो सबै गर्यो, जे आफूबाट हुन सक्थ्यो सबै गर्यो। उसलाई फाइदा भएन भन्ने पनि होइन, खुबै फाइदा भयो, तर तृप्ति भएन। पायो पनि नपाएको पनि होइन। जसले छामछाम छुमछुम गर्न खोज्छ, हिँड्छ, उसले पाउँछ, तर त्यति पाउँदैन जसबाट खोज नै समाप्त होस्। सन्यास लिनुको अर्थ हो अहङ्कारलाई तिलाञ्जली दिनु। तिमी उताबाट अहङ्कार देऊ, म यताबाट सन्यास दिनेछु। तिमी उताबाट झुक, म यताबाट आफूलाई तिमी भित्र भरिदिनेछु। तिमी उता खाली बन, तब म र तिमी बीचमा एउटा सम्बन्ध बन्नेछ, जुन न विद्यार्थीको हो न जुन केवल शिष्यको। एउटा यस्तो सम्बन्ध बन्नेछ जसमा तिमी मसँग अनन्य हुन्छौ, तिमी मसँग अभिन्न हुन्छौ। यो हिम्मत उसले मात्र गर्न सक्छ जसले पछाडि फर्कने अलिकति मात्र पनि कामना राख्दैन। यो हिम्मत उसले गर्न सक्छ जसलाई विगतको अलिकति मात्र पनि मोह छैन। यो हिम्मत उसले गर्न सक्छ, उसैले गर्न सक्छ जो जोखिम उठाउने कुरामा साहसी छ। सन्यास जोखिम हो, दुस्साहस हो, यो परम विधि हो, यो सबै विधिहरूको अन्तिम चरण हो। जब अरू विधिहरूले काम त गर्छन् तर अहङ्कारलाई छुटाउन सक्दैनन्, तब सन्यास हो। शाश्वतको खोज हो सन्यास। सन्यासको एउटा घोषणा हो कि अब म आफ्नो अतीतबाट आफूलाई विच्छिन्न गर्छु, कि जुन तरिकाबाट अहिलेसम्म बाँचेको थिएँ त्यो शैलीलाई बदल्नेछु। अब म यसरी बाँच्नेछु, मानौ म आत्मा हुँ। अहिलेसम्म म यसरी बाँचेको थिएँ, मानौ म शरीर हुँ। अब म यसरी बाँच्नेछु, मानौ म शून्य हुँ। अहिलेसम्म म यसरी बाँचेको थिएँ, मानौ म अहङ्कार हुँ।
अहिलेसम्म जीवनको हिसाब किताब मात्रै गरे, अब मृत्युभन्दा पर जे छ र जन्मनुभन्दा पहिला जे थियो त्यसको बारेमा पनि सोच्नेछु, विचार गर्नेछु र त्यसलाई पनि ध्यानमा राख्नेछु। अब म शाश्वतमा जिउनेछु, समयमा होइन, क्षणभङ्गुरमा होइन, जन्म र मृत्युमा होइन। अब म अमृतको खोजमा जिउनेछु। सन्यास परम स्वतन्त्रता हो। म तिमीलाई कुनै आचरण दिन चाहन्न, म तिमीलाई कुनै अनुशासन दिन चाहन्न, म तिमीलाई स्वतन्त्रता दिन चाहन्छु। म तिमीलाई सम्पूर्ण सिद्धान्तहरूबाट स्वतन्त्रता दिन चाहन्छु। म तिमीलाई उत्तरदायी बनाउन चाहन्छु। स्वतन्त्रताको अर्थ म तिमीलाई उच्छृङ्खल बनाउन चाहन्छु भन्ने होइन, म तिमीलाई उत्तरदायी बनाउन चाहन्छु। म तिमीलाई बुझाउन चाहन्छु कि तिम्रो जीवन मूल्यवान छ, यसलाई नै नगुमाइदिनु, यसलाई जो पायो त्यही मानिसको कुरा सुनेर नगुमाइदिनु। तिम्रो जीवन बहुमूल्य छ। परमात्माले तिमीसँग सोध्नेछन्, के गर्यौ जीवनलाई? तब तिमी उत्तरदायी हुनेछौ। तिमीले उत्तर दिनुपर्नेछ। तिम्रा लागि तिमी नै बाँचिरहेका छौ र तिम्रा लागि तिमी नै मर्नेछौ अनि तिम्रा लागि तिमी नै उत्तरदायी छौ। यसकारण आफ्नो जीवनलाई यो तरिकाबाट बाँच कि तिमीले उत्तर दिन सक। ख्याल राख, रीतिरिवाज त्यो बेलासम्म आवश्यक हुन्छ जबसम्म तिम्रो ध्यान जाग्दैन। ध्यान जाग्नासाथ तिमीलाई शाश्वत मूल्यका बारेमा थाहा हुनेछ। जीवनको जीवन भन, अस्तित्व भन, परमात्मा भन, प्रज्ञा भन, समाधि भन, यी नाम मात्र हुन्, नाम मात्रै अलग हुन्। सारको कुरा यति मात्र हो कि तिम्रो ध्यानको दियो बलोस् बस। तब कुनै नीतिको तिमीमाथि बन्धन हुँदैन, किनभने तिमीले जे गरे पनि अनैतिक हुन सक्दैनौ। तिमीले चाहेर पनि अनैतिक हुन सक्दैनौ। तिम्रो हुनुमा नै नीति समावेश हुनेछ। चैतन्य अमर्याद छ, चैतन्य अमर्याद छ र त्यही अमर्याद चैतन्यबाट सबै मर्यादाहरू स्वत आफै निस्किन्छन्। स्वतन्त्रता परम हो, तर स्वच्छन्दता होइन। तर जबसम्म यो घटित हुँदैन तबसम्म बुद्ध पुरुषहरूले जे भनेका छन्, जागृत पुरुषहरू जसरी बाँचेका छन् र जसरी हिँडेका छन्, तबसम्म छामछुम गर्दै उनीहरूकै बाटोलाई मानेर हिँड्नु। नीति जागेका पुरुषहरूको अनुसरण हो। धर्म तिमीभित्र जागरणको आगमन हो। जागरुकता शास्त्र हो सन्यासीको। म आफ्ना सन्यासीहरूलाई कुनै पनि बनाई धारणाहरू दिन्न। मैले आफ्ना सन्यासीहरूलाई मात्र सजगताको सन्देश दिन्छु। त्यसपछि तिम्रो सजगताले जे गराउँछ गर्नु, बेहोसमा नगर। मात्र यति नै सार सूत्र हो, जागेर जीवन जिउ, बेहोसीमा होइन। तब जागरणबाट तिमीमा जे फलित हुन्छ त्यो शुभ हुनेछ। जागरुकता सन्यासीको शास्त्र हो, त्यही उसको कसी हो, त्यो तिमी भित्रै छ। सन्यासी हुने निर्णय जागरुक भएर जिउने निर्णय हो। वसुधैव कुटुम्बकम। यो सन्यासीको विभिन्न चरित्र गुणहरूमध्ये वसुधैव कुटुम्बकम। मेरा सन्यासीले सबै धर्महरूलाई आत्मसात गर्छन्। उनीहरूको छाती ठूलो हुन्छ। त्यसमा कुरान पनि अटाउन सक्छ, वेद पनि अटाउन सक्छ, धम्मपद पनि अटाउन सक्छ। त्यसको एउटा कुनामा बुद्ध पनि विराजमान हुन सक्छन् र अर्को कुनामा क्राइस्ट पनि बस्न सक्छन्। मेरो सन्यासीको हृदय ठूलो हुन्छ। त्यति ठूलो हृदय भएका सन्यासीले मात्रै यो संसारलाई बचाउन सक्छन्। सन्यासीको आन्तरिक अनुभव त परम स्वतन्त्रताको हो। राष्ट्र, वर्ण, धर्म, सम्प्रदाय, मन्दिर, मस्जिद सबै धेरै पछाडिका कुरा हुन्। अब सम्पूर्ण आकाश आफ्नो हो। कुरान पनि आफ्नो, बाइबल पनि आफ्नो, उपनिषद पनि आफ्नो र धम्मपद पनि आफ्नो। बुद्ध आफ्ना, नानक आफ्ना, कृष्ण आफ्ना र क्राइस्ट पनि आफ्ना। बुद्ध आफ्ना, नानक आफ्ना, कृष्ण आफ्ना र क्राइस्ट पनि आफ्ना। सम्पूर्ण आकाश नै आफ्नो। आँगन छुट्यो तर आकाश आफ्नो भयो। एउटा सानो बगैँचा छुट्यो तर सम्पूर्ण पृथ्वीको हरियाली नै आफ्नो भयो। आँगन छुट्यो तर आकाश आफ्नो भयो। एउटा सानो बगैँचा छुट्यो तर सम्पूर्ण पृथ्वीको हरियाली नै आफ्नो भयो। सन्यास अस्तित्वगत प्रमाण हो। सन्यास सम्बन्धी नै जानकारी दिने उपशीर्षकहरूमध्ये अब अर्को रहेको छ, सन्यास अस्तित्वगत प्रमाण हो। सन्यासीको अर्थ हो उसले आफ्नो जिन्दगीको हिसाब किताबमा आनन्दको मात्र गणना गर्छ। यदि दुःख छ भने त्यो पनि सिँढी जस्तो हो, त्यसको हिसाब राख्न आवश्यक छैन। जब तिमी आनन्दले भरिन्छौ तब अरूको हृदयमा पनि आनन्दको तरङ्ग लहराउन थाल्छ। जब तिमी दुःखले भरिन्छौ तब अरू पनि दुःखले भरिनेछन्। सन्यासीको अस्तित्वगत प्रमाण हुनुपर्छ, एक्जिस्टेन्सियल हुनुपर्छ। तिमीलाई देखेपछि अरूलाई पनि हामीबाट गल्ती भइरहेको छ, हामी सन्यासी हुन सकेनौँ भन्ने लागोस्। उनीहरूले तिमीसँग सोधुन्, तिमी सन्यासी किन भएका हौ? तिमीलाई देखेपछि उनीहरूलाई पनि अहिलेसम्म म किन सन्यासी नभएको होला भन्ने प्रश्न उठोस्। अनि मात्र तिमीले सम्झनु कि तिमी सही छौ। तिमीले ठिक त्यही कुरा गरिरहेका छौ जुन आनन्दको अनुभव एउटा सन्यासीले गर्नुपर्ने हो। प्रश्नोत्तर चर्चा। मसँग कैयौँ पटक मानिस आउँछन् र भन्ने गर्छन् के सन्यास्त भए मात्रै तपाईँले हाम्रो सहायता गर्नु हुने हो? यो जुन प्रश्नोत्तर चर्चा छ यो चाहिँ ओशोसँग ओशो सन्यासीहरूले गरेको प्रश्नहरूमध्येको एउटा प्रश्न हो र यो प्रश्न महत्त्वपूर्ण पनि छ। मैले उनीहरूलाई भन्छु, मेरो सहायता तिमीहरूलाई सधैँ नै उपलब्ध छ, तर सन्यास्त भएर मात्र तिमीले त्यसलाई पाउन सक्नेछौ। मेरो तर्फबाट उपलब्ध भएर मात्र केही हुँदैन, तिम्रो तर्फबाट लिने क्षमता पनि त हुनुपर्छ। सन्यास्त हुनुको अरू कुनै अर्थ छैन, विच्छेद हुनुको अर्को कुनै अर्थ छैन। बस यति मात्र हो कि हामी झुक्नका लागि राजी छौँ, हाम्रो तर्फबाट कुनै बाधा छैन। यदि तपाईँ बर्सिनु भयो भने हाम्रो पात्र अगाडि राखिएको हुनेछ। जलधारा तलतिर बगिरहेको हुन्छ, गुरुबाट शिष्यतर्फ एउटा जीवनधारा बगेको हुन्छ। यदि तिमीले ठिकसँग बुझ्यौ भने त्यही नै स्वर्गको गङ्गा हो, गुरुको तर्फबाट प्रसाद बग्दछ, तर त्यसका लागि तिमीले झुक्नुपर्ने हुन्छ, अनि मात्र तिमीले त्यसलाई झेल्न सक्नेछौ। होइन भने ऊ बर्सिन्छ तर तिमी खालीको खाली नै रहन्छौ। नदी बगिरहेको छ, तिमी तिर्खाएर उभिएका छौ, झुक अन्जुली बनाऊ हातको, अनि मात्र तिम्रो तिर्खा मेटिनेछ। यहाँ आए पनि यदि अन्जुली बाँधिएको छैन भने आउनुको कुनै सार हुँदैन। शिष्यत्वको अर्थ हो झुक्ने तयारी, दीक्षाको अर्थ हो अब म झुकिरहनेछु। त्यो एउटा स्थायी भाव हो। तिमी कहिले झुक्ने र कहिले नझुक्ने त्यस्तो भएर हुँदैन। शिष्यत्वको अर्थ हो अब म झुकिरहनेछु, अब तिम्रो मर्जी, जब बर्सिन चाहन्छौ तब बर्सिनु, तिमीले मलाई सधैँ झुकेको पाउनेछौ। एकजना महिलाले सोधेकी छिन्, म तपाईँको कुरा मन पराउँछु, तपाईँको विचारसँग प्रेम गर्छु, तर सन्यास लिन सक्दिनँ, त्यसो भए तपाईँको आशीर्वाद मैले पाउँदिनँ। यो ओशोको समयमा ओशोको प्रवचनमालामा एकजना सन्यासीले ओशोलाई गर्नुभएको प्रश्न हो र यसको उत्तर छ, मेरो आशीर्वाद त हुन्छ तर तिमीसम्म पुग्न सक्दैन, किनभने चाहना गर्नु मात्र पर्याप्त हुँदैन, त्यसका लागि केही चुकाउनु पनि त पर्छ, अलिकति साहस पनि गर्नुपर्छ, अलिकति दाउमा लगाउनु पनि पर्छ। म त आशीर्वाद दिइरहेको छु, प्रश्न मैले दिनुको होइन, प्रश्न तिमीले लिनुको हो। अनि योभन्दा ठुलो आशीर्वाद तिमीलाई के दिउँ कि तिम्रो सन्यास फलित होस्? योभन्दा ठुलो आशीर्वाद के हुन्छ? मसँग यदि आशीर्वाद माग्छौ भने पहिलो आशीर्वाद त यही हुन्छ कि सन्यासी बन। मलाई दिनदिनै प्रश्न र पत्रहरू आउँछन्, तपाईँसँग भेट गर्नु छ, तपाईँको आशीर्वाद चाहिएको छ, तर सन्यास लिने हिम्मत छैन, अलिकति पनि हिम्मत छैन। मर्ने हिम्मत छ, जिउने हिम्मत छ, सन्यास लिने हिम्मत छैन। मर्ने हिम्मत छ, जिउने हिम्मत छ, सन्यास लिने हिम्मत छैन। जन्म लिनेसम्मको हिम्मत गर्यौ तिमीले, एकपटक पनि सोचेनौ कि कुन संसारमा जन्म लिइरहेका छौ। जन्म लिने समयमा तिमीले सोचेनौ, मर्ने बेलामा पनि तिमीले सोच्ने छैनौ। त्यसै जन्म भयो र मृत्यु पनि त्यसै हुनेछ। एउटा सन्यास मात्र हो जसका बारेमा तिमीले सोच्न सक्छौ, बाँकी अरू त सोच्न पनि सक्दैनौ। संसारमा तीनवटा नै त ठुला चिज छन्, जन्म, मृत्यु र सन्यास। जन्म र मृत्यु तिम्रो हातमा छैन, व्यवस्था हो। सन्यास तिम्रो स्वतन्त्रता हो, त्यसैमा सङ्कोच गरिरहेका छौ। मेरो आशीर्वाद त एउटै हुन सक्छ कि तिमी यो संसारबाट अछुतो गुज्रेर जाऊ, जलमा कमलवत बन। तर तिम्रो समस्या यो हो कि सन्यास तिमी लिन सक्दैनौ, अनि त्यही सन्यास मेरो आशीर्वाद हो। मसँग मानिसहरू आउँछन् र भन्छन्, वर्ष दिन अगाडि सन्यास लिएको थिएँ, तर सन्यास लिएको वर्ष दिन हुँदा पनि अहिलेसम्म केही पनि पाएको छैन, के अब सन्यास छाडिदिउँ? म उनीहरूलाई सोध्छु, संसारमा यो पनि एकजना शिष्यले सद्गुरुलाई सोध्नुभएको प्रश्नको उत्तर छ।
म उनीहरूलाई सोध्छु, संसारमा रहेको जन्म जन्म भइसक्यो, केही पनि पाएनौ, अनि सन्यास लिएको वर्ष दिन भयो तर केही पनि पाइएन भनेर छाड्ने तयारी गरिरहेका छौ। मसँग मानिसहरू आउँछन् र भन्छन्, वर्ष दिन अगाडि सन्यास लिएको थिएँ, तर सन्यास लिएको वर्ष दिन हुँदा पनि अहिलेसम्म केही पनि पाएको छैन, के अब सन्यास छाडिदिउँ? म उनीहरूलाई सोध्छु, संसारमा रहेको जन्मौ जन्म भइसक्यो, केही पनि पाएनौ, अनि सन्यास लिएको वर्ष दिन भयो तर केही पनि पाइएन भनेर छाड्ने तयारी गरिरहेका छौ। त्यसको अर्थ त सायद लिँदा पनि लिएनौ होला। तिनीहरूले मात्र छाड्छन् जसले कहिल्यै लिएनन्। जसले लिएका छन् छाड्नु पनि के नै छ र? संसारमा समात्न लायक के छ र? जसले संसारमा केही पनि छैन भन्ने बुझेर लिन्छ, तब सन्यासको अर्को के अर्थ हुन सक्छ? सन्यासको अर्थ यही नै हो, संसारमा केही पनि छैन। एउटा कुरा अर्को पनि, 100मा 90% मानिस सन्यासी हुन्छन्। 10% जसले सन्यासी भएको ढोङ गरिरहेका थिए तिनले मात्र छाडिदिनेछन्। त्यसैले म भन्छु, कुनै पनि सन्यासीले सन्यासलाई छाड्दैनन्। जो वास्तवमा सन्यासी नै थिएनन् तिनीहरूले नै छाड्न सक्छन्। तर उनीहरूसँग छाड्नुको लागि के नै हुन्छ र? पहिलो कुरा त ती कहिल्यै पनि सन्यासी छँदै थिएनन्। जसले सन्यासको स्वाद पाए, मेरो स्वाद जसले लिए, हास्य नृत्य र गायन रूपी मेरो अमृतको स्वाद जसले पाए, तिनीहरूले सन्यास छाड्न सम्भव छैन। सन्यास त भावनाको कुरा हो। सन्यास अनन्तसँगको परिक्रमा हो। सन्यास सत्यसँगको विवाह हो। सन्यास त अभिप्सा हो। अब म आफ्नो जीवनको धारालाई बदल्छु भन्ने सूचना हो। अब मेरा लागि धन मूल्यवान हुने छैन, अब मेरा लागि ध्यान मूल्यवान हुनेछ। अब स्थूललाई खोज्ने छैन, अब सूक्ष्मको यात्रामा जानेछु, जसलाई मृत्युले मेटाइदिन्छ। अब त्यसमा म आफ्नो दृष्टि खर्च गर्ने छैन। अब अमृतको खोजमा जानेछु, अँध्यारोबाट प्रकाशतिर, मृत्युबाट अमृततिर, असत्यबाट सत्यतिर। यस्तो जुन प्रार्थना हो त्यही नै त सन्यास हो। असतोमा सद्गमय। सन्यास जीवनको काव्य हो, गरिमा हो, गौरव हो। जुन दिन पृथ्वीबाट सन्यास बिदा हुन्छ त्यो दिन पृथ्वीमा बस्न योग्य केही पनि रहने छैन। सन्यास काव्य हो, गरिमा हो र गौरव हो, तर रागको आगोबाट गुज्रिएपछि मात्र वैराग्य पाक्छ। संसारको कठिनाइहरूबाट गुज्रिएपछि मात्र सन्यासको फूल फुल्छ। हुरीबाट गुज्रिएपछि मात्र ढुङ्गा किनारमा लाग्छ। आधी बेहोरी कसी, आधी बेरी आधी बेहोरी कसी हो। सस्तो छैन सन्यास। सुगन्ध सित्तैमा पाइँदैन। धेरै पीडाबाट गुज्रिएपछि मात्र फुलमा सुगन्ध आउँछ। माटोदेखि फुलसम्मको लामो यात्रा छ, हिलोदेखि कमलसम्मको लामो यात्रा छ, अनि त्यही यात्राको नाम नै सन्यास हो। बस एउटा सद्गुरु खोज। उही एकमात्र पवित्र स्थल हो यो पृथ्वीमा, जहाँ सद्गुरु हुन्छन् त्यही तीर्थ हुन्छ। यो पुस्तकहरूबाट सङ्कलित 1, 2, 6, 21, 23, 32, 40, 43 एस धम्मो सनन्तनो बुद्ध वचनबाट लिएको। मैं कहता हूँ आखनदेखि 4, 9, 27, 29, 31बाट, अथातो भक्ति जिज्ञासाबाट 5, 18, 19, अष्टावक्र महागीताको 7:35, प्रेम पन्थ यसो कठिनबाट 8, 20, 26, 36, मृत्युमा अमृतम गमय भन्ने पुस्तक प्रवचनमालाबाट 10, अमी झरत विगसत कम्बल भन्ने प्रवचनमालाबाट 11:25, साहेब मिल साहेब भए, साहेब मिला मिल मिल साहेब भए प्रवचनबाट 12, सन्तो गगन भया मनमोरा 13, अझौँ चेत गवारबाट 14, भजगोविन्द मूढमतेबाट 15, 16, बिरहिन दिया नाबार 17, सहज योगबाट 22, पद घुङ्गुरु बाँधबाट 24, फिर अमृत की बूंद पड़ीबाट को 28, सहज योगको 30, कहे बाजित पुकारको 33, रैमन धागा प्रेमकाको 34, बिरहिन दिया नाबारबाट 37, व्यस्त जीवन में ईश्वर की खोजको 38, पिउ पिउ लागीबाट 39, लगन मुहूर्त सब झुटबाट 41, From False to the Truth chapter 29 को र दरिया कहे शब्द निर्वाणको 42 र सपना यह संसारको 44 प्रवचन पृष्ठबाट उद्धृत गरेर राखिएको। माला, वस्त्र र नामको विज्ञान कति र यतिसम्म आजको लागि यो ओशो नव सन्यासका आधार सूत्रहरू मैले पढेर सुनाएँ र अर्को बाँकी यस पुस्तकको बाँकी अंश अर्को भिडियो सामग्रीमा प्रस्तुत गरेर पढेर सुनाउने छु। र त्यति ज्यालसम्मको लागि यो अहिलेलाई म यो प्रवचन भिडियो प्रवचनको माला जुन यो ओशोको पुस्तकको प्रवचन सामग्रीहरूलाई मिलाएर नयाँ पुस्तक तयार पारिएको जुन तपोवनबाट प्रकाशित छ यो पढेर सुनाउने क्रम चाहिँ अहिलेलाई म बन्द गर्न जाने क्रममा छु। र अब यो यसपछिको शीर्षक रहेको छ माला, वस्त्र र नामको विज्ञान भन्ने रहेको छ। यो चाहिँ बाँकी अर्को अंशमा पढेर सुनाउने वचन दिँदै अहिलेलाई यो ओशो नव सन्यासका आधार सूत्रहरू जुन पुस्तक अति महत्त्वपूर्ण, यो जुन ओशो सन्यासीहरूको लागि अति महत्त्वपूर्ण पुस्तक हो। पुनः एकपटक यो ओशोको तस्बिर सहित यो जानकारी दिँदै अहिलेलाई म यो भिडियो सामग्री यहीँ नै अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त नमस्कार।